हेलो अनि नमस्ते, लक्ष्मी होम लोन्सको यो नयाँ भिडियोमा फेरि पनि यहाँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। लक्ष्मी होम लोन्सको प्रिन्सिपल ब्रोकर म किशोर आचार्य। आजको यस भिडियोमा मैले अफसेट एकाउन्टको बारेमा कुरा गर्नेछु। अफसेट एकाउन्ट कसरी सेटअप गर्दा हामीलाई फाइदा हुन्छ भन्ने सानो एउटा भिडियो यस प्रकार छ। अफसेट एकाउन्ट भनेको हाम्रो नर्मल सेभिङ्स एकाउन्ट जस्तै हो। यसमा पनि बिएसबी र अकाउन्ट नम्बर आउँछ, तर यो होम लोन लिएपछि मात्र आउने भएकोले होम लोन लिँदाखेरि हजुरले अफसेट एकाउन्ट भनेर ब्याङ्कमा लोन अप्लाई गर्दाखेरि आफ्नो मोर्गेज ब्रोकर या ब्याङ्कलाई भन्नुपर्ने हुन्छ। अफसेट एकाउन्टको सामान्य एउटा फाइदाको इक्जाम्पल म कसरी दिन्छु त भन्दा, अफसेट एकाउन्ट के सधैँ लिँदाखेरि फाइदा हुन्छ त, कस्तो कन्डिसनमा लिँदाखेरि फाइदा हुन्छ, त्यसको बारेमा म छोटो एउटा भिडियो हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। इक्जाम्पलको लागि हजुरहरूको सेभिङ्स अकाउन्टमा $20,000 छ, $20,000 छ र हजुरको लोन अमाउन्ट इक्जाम्पलको लागि 5 लाखको छ। यो कन्डिसनमा हजुरको लोन चाहिँ 4 लाख र हजुरको यो चाहिँ भेरिएबल फिक्स चाहिँ यति गरिएको छ र हजुरको भेरिएबल चाहिँ 1 लाख 100,000 गरिएको छ। यो कन्डिसनमा हामीले के गरिन्छ त भन्दाखेरि हजुरको यो 100,000मा हजुरको सेभिङ्स अकाउन्टमा भएको यो अमाउन्ट लगेर यसमा लिङ्क गरिन्छ। यो गर्नाले के फाइदा हुन्छ त भन्दाखेरि यसलाई फिक्समा गरेर लिङ्क गर्नु मिल्दैन। मोस्ट अफ the केसेसमा धेरै 99% ब्याङ्कहरूले यो यसमा नदिनु भएको भए हामीले भेरिएबलमा लगेर गर्ने गर्छौँ। यो गर्दाखेरि के फाइदा हुन्छ त भन्दा हजुरले यो हजुरको यसमा लिङ्क हुँदा बित्तिकै चाहिँ हजुरले यसको इन्ट्रेस्ट चाहिँ हजुरले इक्जाम्पलको लागि 4% तिर्दै आउनुभएको छ भने हजुरले जुन दिनदेखि हजुरले यसमा लिङ्क गर्नुहुन्छ या पैसा ट्रान्सफर गर्नुहुन्छ अफसेट एकाउन्टमा, त्यो दिनदेखि चाहिँ हजुरले $80,000 मात्रै, इक्जाम्पलको लागि $80,000 मात्रै हजुरले इन्ट्रेस्ट पे गर्नुहुन्छ। हजुरले 100,000को इन्ट्रेस्ट पे गर्नु पर्दैन, हजुरले $80,000 मात्रै इन्ट्रेस्ट पे गरे हुन्छ। भनेपछि हजुरले 20,000मा 4%को हिसाबले हजुरले चाहिँ आफ्नो ब्याज बचाउनुहुन्छ। हजुरले यसमा सेभिङ्समा राखेको भए के हुन्थ्यो, सेभिङ्स अकाउन्टमा राखेको भए हजुरलाई 2%ले म्याक्सिमम् ब्याज पे गर्यो भने 2%मा हजुरले सर्टेन पर्सेन्ट चाहिँ हजुरले चाहिँ इन्कम बापत इन्कम ट्याक्स पे गर्नुपर्छ र रिमेनिङ कति हुन्थ्यो त हजुरको इक्जाम्पलको लागि 1.5% हुन्थ्यो मानौँ। भने हजुरको 1.5% बचाउँदा ठिक कि हजुरले 4% बचाउँदा ठिक भन्ने कुरा आउँछ। त्यसैले यसलाई यसरी युज गर्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ के सधैँ नै हामीले अफसेट एकाउन्ट लिएर मात्रै फाइदा हुन्छ त भन्दाखेरि त्यो क्लाइन्टको सिचुएसन हेरेर हुन्छ। कति केसमा फिक्स्डमा राख्दा पनि फाइदा हुन्छ। कसैको चाहिँ अरू अरू लाइबिलिटिजहरू पे गर्नुपर्ने छ, जस्तो कार लोन छ, पर्सनल लोन छ, बिहा गर्न जाँदै हुनुहुन्छ, त्यो सिचुएसनमा इन that situation हजुरसँग $20,000 सेभ गर्ने अमाउन्ट भएन। इक्जाम्पलको लागि अफसेट एकाउन्ट लिनुभएको छ, हामीले $20,000 हामी सेभ गर्न सकिरहेका छैनौँ किनकि अरू रिपेमेन्टहरू गर्नु परेको छ भने इन that कन्डिसनमा तपाईँलाई एक मानिलियो 3.69मा तपाईँको फिक्स्ड कसैले कुनै ब्याङ्कले इन्ट्रेस्ट रेट दिइरहेको छ भने चाहिँ why not तपाईँले चाहिँ सर्टेन समयको लागि 2 इयर्सको लागि तपाईँले आफ्नो भएको लोन अमाउन्ट सबैलाई फिक्समा हालिदिनुहोस् र त्यस पछाडि आफ्नो अरू रिपेमेन्टहरू गर्दै जानुहोस्, मेजर मेजर रिपेमेन्टहरू, जस्तो तपाईँको कार लोन छ, पर्सनल लोन छ, तपाईँको 40,000को पर्सनल लोन छ, 30,000को कार लोन छ भने त्यो पे गर्नुभयो र तपाईँले यसमा फिक्स गर्नुभयो भने तपाईँलाई पिस अफ माइन्ड भयो, किनभने भेरिएबल भनेको यो फ्लक्चुएट हुनसक्छ। यही अनुरूप तपाईँहरूलाई मैले यो छोटो भिडियो बनाएको तपाईँहरूलाई कतिको चित्त बुझ्यो, यसको बारेमा केही अरू जान्नु छ भने please do let us know. तपाईँले हाम्रो वेबसाइट www.laxmihomeloans.com.tv गएर पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ या फोन गर्न सक्नुहुन्छ 0433589626, 0433589626मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो अफिस सिडनीको एसफिल्डमा अवस्थित छ। हजुरहरू अरू अरू स्टेटमा हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस भिडियोबाट म किशोर आचार्य बिदा माग्न चाहन्छु। धन्यवाद।